एउटा पश्चातापी मान्छेले मात्रै परमेश्वरको आँखालाई के गर्न सक्छ? हेर्न सक्छ। प्रभुले भन्नुहुन्छ, I will instruct thee with mine eye. मेरो आँखाहरू होइन, आँखाले म के गर्नेछु? तिमीलाई अगुवाई गर्नेछु। एउटा पश्चातापी मान्छेले परमेश्वरको अगुवाईलाई, परमेश्वरको सुरक्षालाई महसुस गर्न सक्छ है। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन्। जसले आफैलाई उचाल्छ त्यो होचो पारिनेछ। यो चाहिँ परमेश्वरको प्रिन्सिपल हो। जसले आफैलाई उचाल्छ त्यसलाई होचो पार्नुहुन्छ परमेश्वरले। घमण्डीहरूलाई टाढैबाट चिर्नुहुन्छ, घमण्डीहरूको सामना गर्नुहुन्छ, तर दीन अनि नम्रहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ? उचाल्नुहुन्छ। दीन नम्रहरूको सेवकाईमा उहाँले आशिष दिनुहुन्छ। मैले केही गरेको छुइनँ, मभन्दा उहाँ राम्रो हुनुहुन्छ, मभन्दा उहाँ राम्रो हुनुहुन्छ, उहाँले राम्ररी सेवा गर्नुहुन्छ, उहाँले राम्रो सेवा गर्नुहुन्छ। यदि यो एटिच्युड हाम्रोमा भयो भनेदेखि कति राम्रो हुन्छ। अनि अर्को चाहिँ जानेर पनि नगर्ने पाप, परमेश्वरको इच्छा छ भन्ने बुझेर पनि नगर्ने पाप। अनि अर्को चाहिँ के छ भन्दाखेरि क्षमा नगर्ने पाप। जिरो एनिमी एटिच्युड आज तपाईँ र मेरो हुनुपर्छ। मेरो शत्रु कोही पनि हुनुहुन्न, मलाई मन नपराउने कोही पनि हुनुहुन्न, मैले यस्तो व्यवहार गर्नुपर्छ। तपाईँको शत्रु छ? हात उचाल्नु त कसको शत्रु छ? छैन शत्रु? मेलमिलापमा तपाईँ हुनुहुन्छ? गाउँ बस्तीमा, आफन्तमा, साथी सङ्गीमा कोही छैन तपाईँको मन नपर्ने, अथवा म तपाईँलाई मन नपराउने, अथवा तपाईँले मन नपर्ने? हो, हात नउचाल्नु, नउचाल्नु नसक्ने रहेछौँ। तपाईँको मनले तपाईँलाई भनिराखेको छ। भर्खर सेवा गर्ने तपाईँले इच्छा राख्नु हुँदैछ है। आज हाम्रो एटिच्युड चाहिँ कस्तो हुनुपर्छ? Let there be no enemy. मेरो चाहिँ कोही पनि एनिमी नहोस्, शत्रु नहोस्।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
प्रभु येशू ख्रीष्टको नाममा सबै प्रभुका जनहरूलाई जो विभिन्न ठाउँबाट आउनुभएको छ, मण्डलीबाट आउनुभएको छ, तपाईँहरू सबैलाई प्रेमी जय मसीह की। मेरो तर्फबाट साथै कालिम्पोङमा भएका सबै प्रभुका जनहरू, प्रभुका दासहरूको तर्फबाट तपाईँहरूलाई प्रेमी जय मसीह की। त हामी आजको यस बाइबल अध्ययनमा भजन सङ्ग्रहको पुस्तक 32 अध्यायको 8 पदलाई पढ्छौँ। त्यो चाहिँ यो युवा शिविर अथवा जो हाम्रो सेवकाई छ यसको सम्बन्धमा दिनुभएको छ। अनि यसलाई अरू अरू सेवकाईहरूमा पनि तपाईँले हेर्दै जान सक्नुहुन्छ। कालिम्पोङमा अथवा त्यो भेगमा पनि हामी यही वचनबाट मनन गरिरहेका छौँ। यो वर्षभरि विभिन्न युवा शिविरहरूमा, एक दिने युवा सेवकाईहरूमा प्रभुले हामीलाई सहायता गरिरहनु भएको छ। अनि यहाँ पनि यही प्रमुख वचन दिनुभएको छ। प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। अनि यसलाई हामी हेर्दै हेर्दै जानेवाला छौँ। आज जति भ्याउँछ अनि अरू प्रभुका दासहरूले अरू सेवकाईहरूमा तपाईँहरूलाई यसबाट केही शिक्षा प्रभुले हामीलाई दिनुहुन्छ। 32 अध्याय भजन सङ्ग्रहको पुस्तक 32 अध्यायको 8 पदलाई हामी पढ्नेछौँ। पढौँ। I will instruct thee and teach thee in the way which thou shalt go. I will guide thee with mine eye. I will guide thee with mine eye. प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएका हुन्। हामी त यो जो खण्ड छ 32 अध्याय, 32 अध्यायलाई यसलाई हामीले राम्ररी बुझ अथवा हामीलाई थाहा भएको पनि कुरा हुनसक्छ। यो चाहिँ दाउद, प्रभुको जन दाउद हुनुहुन्थ्यो। उहाँ एउटा शक्तिशाली प्रभुको जन हुनुहुन्थ्यो, प्रभुको डर राख्ने मान्छे उहाँ हुनुहुन्थ्यो। अनि उहाँलाई यसरी सम्बोधन गरिन्छ, मन अनुसारको मान्छे है, परमेश्वरले चुन्नुभएको मान्छे है। अनि तर पनि कुनै समयमा उहाँ केही पापमा फस्नुहुन्छ। दोस्रा शमूएलको पुस्तक 11, 12, 13 अध्याय 11, 12, 13तिर हामी यो कुरालाई पाउँछौँ है। अनि यो कुरा तपाईँहरूलाई थाहा पनि छ। यसलाई म अहिले भन्न पऱ्यो भने केही केही कुराहरू भनौँला, तर म विशेष प्रकारले के कहाँ जान चाहन्छु भनेदेखि यो जो 32 अध्याय छ, यो 32 अध्याय चाहिँ के हो भनेदेखि ऊ 51 अध्यायमा जब नातान नबीले, अथवा यसो भनिहालौँ, व्यभिचारको पापमा उहाँ फस्नुहुन्छ। उजियाको स्वास्नीसँग उहाँले व्यभिचार गर्नुहुन्छ, अर्थात् उसलाई आफ्नो स्वास्नी बनाएर ल्याउनुहुन्छ अर्काको स्वास्नीलाई। अनि यो व्यभिचारको पापमा उहाँ फस्नुहुन्छ। अनि साथसाथमा त्यसको थप अरू कुरा के छ भन्दाखेरि उजियालाई एउटा चलाकी गरिकन लडाइँमा पहिलो पङ्क्तिमा लगाइवरी एउटा नराम्रो युक्ति गरिकन उहाँलाई उहाँको मृत्यु पनि गराउनुहुन्छ। अनि बेत्सेबालाई, के हो नाम हो, ठिकै, बेत्सेबालाई आफ्नो स्वास्नी के गर्नुहुन्छ, बनाउनुहुन्छ। अनि यो पापको विषयमा जब परमेश्वरले नातन नबीको मार्फत उहाँलाई बताउनुहुन्छ, उहाँ पश्चातापी हुनुहुन्छ। अनि त्यो हामी 51 अध्याय भजन सङ्ग्रहको पुस्तक 51 अध्याय चाहिँ त्यो पश्चातापी प्रार्थना भनिकन हामी पाउँछौँ है। त्यहाँनिर पश्चाताप गरेको कुरा हामी पाउँछौँ। केही कुरा उहाँले कमिट गर्नुहुन्छ अनि त्यो केही कुरा उहाँले त्यहाँनिर परमेश्वरको विषयमा आफैलाई समर्पण गरिकन, पश्चाताप गरिकन, मेरो उद्धारको आनन्द मलाई फेरि पनि फर्काइदिनुहोस् भन्दै प्रार्थना गर्दै उहाँले के गर्नुहुन्छ, यो 32 अध्याय चाहिँ फेरि के हो भनेदेखि उहाँ त्यो पश्चातापी दाउदले एउटा पश्चाताप गरे पश्चात, एउटा पश्चातापी आफ्नो पापलाई बाट उसले क्षमा पाए पश्चात उसले पश्चातापीको एउटा मान्छेको अनुभव चाहिँ कस्तो हुन्छ, एउटा पश्चातापी मान्छेलाई चाहिँ परमेश्वरले कस्तो प्रकारले व्यवहार गर्नुहुन्छ, यो कुराको अनुभव चाहिँ यहाँनिर 32 अध्यायमा उहाँले के गर्नुहुन्छ, लेख्नुहुन्छ। अब म आज यहाँनिर जतिजनाले उद्धार अनि मुक्ति पाउनु भएको छैन, धेरै भाइ बहिनीहरू हुनुहुन्छ होला, तर यहाँनिर प्राय नै हामी क्रिस्चियन परिवारमा अथवा एउटा प्रभुका जनहरूमा भएका परिवारमा तपाईँ उद्धार मुक्ति पाउनु भएको छ भन्ने म सोच्छु। अनि धेरैजनाले पाउनु भएको छैन। आज नपाएकाहरूको निम्ति म बेसी ध्यान दिन सक्दिनँ। एउटा पश्चातापी हृदय भएको पश्चातापलाई चाहिँ परमेश्वरले कुन दर्जामा राख्नुहुन्छ भन्ने कुरामा म बेसी ध्यान दिन चाहन्छु है। जसले उद्धार अनि मुक्ति पाउनु भएको छैन आजसम्म, प्रभु येशू ख्रीष्टको रगतले है तपाईँले आफ्नो पापलाई धोई माग्नु भएको छैन, तपाईँले यसलाई ढिलो नगर्नुहोस्। प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई पनि उद्धार अनि मुक्ति दिन चाहनुहुन्छ, तपाईँकोलाई पापको क्षमा दिन चाहनुहुन्छ, पापको क्षमाको अनुभव दिन चाहनुहुन्छ, आनन्द शान्ति दिन चाहनुहुन्छ, आफ्नो छोरा बनाउन चाहनुहुन्छ अनि सबै प्रकारले तपाईँलाई एउटा स्वर्गीय घरानामा उहाँले राख्न चाहनुहुन्छ। यो अद्भुत कुरा छ है। उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट क्षमा गर्छ। पहिलो यूहन्ना 1:7 हामी सधैँ पढ्छौँ यो कुरालाई है। यसकारण तपाईँले यो कुरालाई याद गर्नुपर्छ। यो कुरालाई तपाईँले खेलाइची गर्नु हुँदैन। You must be born again. जसरी निकोदेमसलाई परमेश्वरले, प्रभु येशू ख्रीष्ट आफैले भन्नुहुन्छ 3 अध्यायको 3 पदमा, you must be born again, तिमी नयाँ गरिकन जन्मिनै पर्छ। There is no other option. त्यहाँ अर्को त्यसको बदलीमा विपरीत अथवा त्यसको सट्टामा अरू कुनै कुरा छैन। आज जति पनि भाइहरू हुनुहुन्छ, जति पनि बहिनीहरू हुनुहुन्छ, जसले यो कुरालाई सुनिरहनु भएको छ, यो तपाईँ नयाँ गरिकन जन्मिनै पर्छ। तपाईँको लागि अरू कुनै बाटो छैन। आज यूहन्ना रचित सुसमाचार 6 अध्यायको 6 पदमा, I am the way, the truth and the life, no man cometh unto the Father but by me. म बाटो, सत्य र जीवन हुँ, म बाहेक कोही पनि कहाँ कहाँ पुग्न सक्दैन, पिता कहाँ पुग्न सक्दैन, परमेश्वर कहाँ पुग्न सक्दैन, स्वर्गमा जान सक्दैन। यसर्थ तपाईँ र म एक दिन न एक दिन यो संसार छोड्नुपर्छ, एक दिन न एक दिन यो संसारलाई छोड्नुपर्छ। त्यो दिनको निम्ति आज हामी तयार हुनुपर्छ। यसकारण हामी घमण्डमा नबसौँ, यो संसारको एक दुई दिनको रमझममा हामी नबसौँ। आज हामीलाई यी कुराहरूमा ध्यान दिनका निम्ति, यी कुरामा आफ्नो मनलाई आकर्षण गर्नका निम्ति, यो विश्वास तपाईँमा जगाइनका निम्ति प्रभुले सहायता गरेका हुन्। अब जतिजनाले उद्धार अनि मुक्ति हामीले पाएका छौँ, आज जवान जवानीहरूको जीवनमा आज हामी काहीँ न काहीँ पापमा फँसेका हुन्छौँ, काहीँ न काहीँ हामीले बाटो बिराएका हुन्छौँ, काहीँ न काहीँ आज हामीले परमेश्वरको मनलाई दुखाएका हुन्छौँ है। यहाँनिर आज हामी पश्चातापी हुन पर्छ। जबसम्म हामी पश्चातापी हुँदैनौँ, परमेश्वरले हामीलाई चलाउन सक्नुहुन्न, परमेश्वरले हामीबाट काम गर्न सक्नुहुन्न, परमेश्वरको आत्माले हामीलाई उपयोग गर्न सक्नुहुन्न। यसर्थ पश्चाताप भन्ने कुरा आज हाम्रो क्रिस्चियन जीवनमा ठुलो होस्, सानो होस्, नयाँ होस्, पुरानो होस्, हामी सबैको निम्ति चाहिँ के छ भन्दाखेरि नि एकदमै आवश्यकीय कुरा छ। यसकारण हामीले सधैँ आफैलाई जाँची बस्नुपर्छ। आज हामीले पश्चातापको मानेलाई बुझ्नुपर्छ। पश्चातापको माने चाहिँ के हो भनेदेखि ग्रिकमा हेऱ्यो, पुरानो नियममा हेर्नु हो भने यसलाई पछि फर्किनु, यता गइरहेको मान्छे उता जानु, पछि फर्किनु। नयाँ नियमलाई यसलाई हेऱ्यो भनेदेखि, हिब्रूमा हेऱ्यो भनेदेखि चाहिँ यो चाहिँ मनको नयाँ हुवाई, एउटा नयाँ सोच राख्ने। किनभने पुरानो जमानामा चाहिँ बाहिरी कुरालाई हेर्ने काम गर्थ्यो, बाहिरी कुरामा ध्यान दिन्थ्यो भने पुरानो नियममा चाहिँ त्यही कुरा चाहिँ भित्रबाट, भित्री कुरामा बेसी ध्यान दिने हुनाले है, आत्मिक कुरालाई बेसी ध्यान दिने हुनाले है, पहिला पुरानो जमानामा के थियो, बाहिरबाट मान्छेले धार्मिकतालाई पुरा गर्न पर्थ्यो, बाहिरी काम कारवाहीहरूबाट। नयाँ नियममा के छ, हामी भित्रबाट परिवर्तन हुनुपर्छ, हामी नयाँ हुवाई हामी भित्रबाट हुनुपर्छ अनि बाहिर त्यो कुरा चाहिँ प्रकटीकरण हुनुपर्छ भन्ने कुरा भएको खण्डमा हिब्रूमा चाहिँ आज हामी के पाउँछौँ भने त्यही पश्चातापको मतलब चाहिँ के पाउँछौँ भनेदेखि मनको नयाँ हुवाई, एउटै हो कुरा हुनु त। सो पछि फर्किनु, उत्तरतिर गइरहेको मान्छे पश्चिमतिर फर्किनु, यतातिर गइरहेको मान्छे उतातिर फर्किनु, डाइरेक्सन चेन्ज गर्नु, दिशा परिवर्तन गर्नु, यो चाहिँ पश्चातापको मतलब हो। अर्थात् मन परिवर्तन हुनु, सोचमा परिवर्तन आउनु, सोच्ने तरिकामा परिवर्तन आउनु, त्यो चाहिँ के हो भन्दाखेरि भित्रबाट जब परिवर्तन हुन्छ, जब यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बिति गए, ती सब के भएका छन्, नयाँ भएका छन्। हामीलाई जेनेटिकली भित्रैबाट परमेश्वरले के गर्नुहुन्छ, एउटा नयाँ जीवन दिनुहुन्छ, एउटा नयाँ मान्छे बनाउनुहुन्छ, परिवर्तन गर्नुहुन्छ। यो चाहिँ के हो भन्दाखेरि पश्चातापको कुरा हो है, पश्चातापको कुरा हो। यसो त प्रभुले हामीलाई सहायता गरेका हुन्। यो कुराहरू आज हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ है। हामी धेरैवटा कुराहरूमा आज हामीले पश्चाताप गर्नुपर्ने ठाउँहरू हुन्छ। हामी कोही कोही बेला हामी थाहा पाउँछौँ, कोही बेला हामी थाहा पाउँदैनौँ। दाउदले पनि आफ्नो पापलाई यति साह्रो उसले पाप भनेर त थाहा पाएको थियो, तर उसले निस्फिक्री भएर आफैलाई के गर्दै भने नि, आफैलाई एकदमै के अरे केही नगरेको जस्तो हुँदै अल्याङ टल्याङ गर्दै आइरहेका थिए। तर अहिले हेरौँला कति समय बित्दै जान्छ, उसले त्यो समयमा उसको हृदय कति रुइराखेको थियो उसलाई मात्रै थाहा थियो। तर जबसम्म नातानले गएर उसलाई भनेन तबसम्म ऊ पश्चातापी भएन। अथवा बाइबलमा हामी हेऱ्यौँ भनेदेखि दुई प्रकारको पापको विषय लिएर भनिन्छ। इङ्ग्लिसमा भन्छ the sin of omission and sin of commission. अर्थात् कोही कुरा चाहिँ हामी गरेर पाप गरिपठाउँछौँ, त्यो त हामी थाहा पाइहाल्छौँ। जस्तो व्यभिचारको पाप, अटेरी गर्नु है, यो हामी थाहा पाइहाल्छौँ। केही चोरी गर्यो त्यो हामी थाहा पाइहाल्छौँ। अनि हामीलाई पनि ढुकढुकी हुनु थाल्छ, अरूले पनि थाहा पाउँछन्। अनि हामी यस्ता कुराहरूमा सिन अफ कमिसनमा जुन गरेर हामी पाप गर्छौँ त्यो पाप हामी थाहा पाइहाल्छौँ, अरूले पनि थाहा पाउँछन्। अनि हामी के भइहाल्छौँ, पश्चातापी हुन पनि हामी कति ठाउँ पश्चातापी हुन्छौँ। अनि यस्ता पापहरूमा यदि हामी पश्चातापी भएका छैनौँ, आजसम्म पनि त तपाईँले त्यसलाई अठेरी गरेर बसिरहनु भएको छ, यस्ता पापहरू गरेर पनि तपाईँले आफैलाई ढिठाईको पाप तपाईँले गरिरहनु भएको छ भनेदेखि ढिट गरिबस्ने, यो पनि ढिठाईको पाप पनि छ, दाउदले नै यो कुरालाई गर्छ भनेदेखि तपाईँ आज पश्चातापी हुनुपर्छ। अनि अर्को एउटा पाप छ the scene of omission भन्छ, नगरिकन गरेको पाप, जुन चाहिँ पाप चाहिँ कुनै काम त्यसको व्यक्त हुँदैन। अर्थात् जुन कुरा नगरिकन हामी गर्छौँ त्यो पापलाई चाहिँ भन्छ सिन अफ ओमिसन, हैन। जस्तो उदाहरणको लागि अब हामी हेर्छौँ जुन कुरा परमेश्वरले गर्नु भन्नुहुन्छ त्यो हामी गर्दैनौँ भनेदेखि सिन यो चाहिँ नगरिकन गरेको के भयो, पाप भयो। यसकारण यो कुरालाई पनि आज हामीले के गर्नुपर्छ, याद गर्नुपर्छ।
जुन पाप, जुन कुराको निम्ति चाहिँ हामी पश्चातापी हुनु हामीलाई धेरै कठिन पर्छ। गरेका कुराहरूको लागि त पश्चातापी भन्नु मान्छे डर मान्दैन है। जबसम्म हामी पश्चातापी हुँदैनौँ, हेर्नु, सानोभन्दा सानो पाप पनि हाम्रो जीवनमा छ भने पश्चातापी नभएको, लुकाएर राखेको, अटेरी भइराखेको पापहरू हामी लुकाएर राखिराखेका छौँ भनेदेखि त्यो पापहरूको कारणले, सानो सानो धब्बाहरूको कारणले आज हाम्रो आत्मिक जीवनमा हामीले नोक्सानी ल्याइरहेका हुन्छौँ। हाम्रो परिवारमा हामीले आत्मिक नोक्सानीहरू ल्याइरहेका हुन्छौँ, जसको कारणले हाम्रो छोराछोरीहरूमा त्यसको प्रभाव परिरहेको हुन्छ। आमा बाबुहरूले पश्चाताप नगरेका पापहरूको कारणले त्यसको प्रभाव छोराछोरीमा परिरहेको हुन्छ है। किनभने परमेश्वरले न्याय त गर्नु हुँदैन, तर पापको कुराहरू चाहिँ छोराछोरी पुस्ता पुस्तासँग पनि परेर जान्छ भनिकन बाइबलले यो कुरालाई पनि भन्दछ है। दाउदको पापको कारणले उसको छोरा बेत्सेबाबाट जन्मिएको पहिलो छोरा मरेको कुरा हामी पाउँछौँ। त्यो चाहिँ 12-13 अध्यायतिर हामी पाउँछौँ त्यो कुरालाई, दोस्रा सामुएल 13तिर हामी यो कुरालाई पाउँछौँ। यसर्थ आज हामीले यो कुरालाई के गर्नुपर्छ, या कुनै पनि कुरा हेर्नुहोस् है, बरु समय उयो नै होस्, म अलिकति बुझाएर नै भन्छु, किनभने मैले थाहा गरेको छु हामीलाई बुझ्न धेरै कठिन पर्दो रहेछ, बुझ्नु धेरै कठिन पर्दो रहेछ। अलिकति कुरा गरौँ, जहाँसम्म हुन्छ त्यहीँ नै म बन्द गरिहाल्छु समय भयो भनेदेखि, तर बुझ्ने कोसिस गरौँ। जहाँ जुन पाप हामीले पश्चातापी भएका छैनौँ, आज हामी पश्चातापी हुँदैनौँ भनेदेखि आज हामीले मण्डलीमा, परिवारमा, आफ्नो जीवनमा धेरै आत्मिक नोक्सानीहरू ल्याइरहेका हुन्छौँ, धेरै आशिषको रुकावटहरू भइरहेको हुन्छ। किन मैले परमेश्वरको कुरालाई बुझ्न सक्दिनँ? किन म परमेश्वरको तिर म दौडिन सक्दिनँ? म किन आनन्दित हुन सक्दिनँ है? म किन यो प्रकारले अरू जस्तो मैले एकदमै सेवकाई गर्न सक्दिनँ? इत्यादि कुराहरूको कारण चाहिँ के हुन्छ? अनकन्फेस्ड सिन, नमानिलिएको पाप। सिन अफ कमिसन पनि हुनसक्छ, त्यो सिन अफ ओमिसन पनि हुनसक्छ। एक दुईवटा पदहरू अब हामी पढ्नेछौँ, आउनुहोस् त। म तिनवटा कुरा तपाईँलाई भन्छु है, तिनवटा कुरा भन्नु पर्यो, जुन कुराहरू थुप्रै हुनसक्छ। म तिनवटा पापहरू यस्तो हामीले गरेका हुन्छौँ जो चाहिँ हामी के गर्दैनौँ, थाहा पाउँदैनौँ। त्यसलाई भन्छ एउटा इङ्ग्लिसमा एउटा ब्लाइन्ड स्पट भन्छ नि। ब्लाइन्ड स्पट भन्ने चाहिँ कस्तो भनेदेखि कतिवटा हेर्दाखेरि पनि हामी देख्दैनौँ, कोही बेला त्यो एउटा रोग पनि हुनसक्छ, कोही बेला हामी हेरिहाल्दाखेरि त्यो जग्गाहरू हामी देख्दैनौँ, त्यसलाई भन्छ ब्लाइन्ड स्पट है। त्यो कुरालाई आज हामीले छर्लङ्ग देखिहाल्दैनौँ, तर त्यहाँनिर केही धब्बा छ, केही धब्बा छ। त्यो एक नम्बर कुरा चाहिँ के हो भनेदेखि आज हामी आउनुहोस् त, हाम्रो पापमा के हुन्छ भनेदेखि एक नम्बर चाहिँ आउनुहोस् लुका रचित सुसमाचार, लुका रचित सुसमाचार तिनवटा पापहरूको विषय लिएर, थुप्रै पापहरू हुन्छ तर तिनवटा पापहरू मात्रै म त यहाँनिर कुरा गर्छु। आउनुहोस् मत्ती रचित सुसमाचार 18 अध्याय, मत्ती रचित सुसमाचार 18 अध्याय, 18 अध्यायको 21 पददेखि हामी पढ्छौँ। त्यो चाहिँ के हो भनेदेखि पढिदिनुहोस् त त्यहाँनिर, मत्ती रचित सुसमाचार 18 अध्याय।
तब पत्रुसले उहाँकहाँ आएर भने, हे प्रभु, मेरो भाइले मेरो विरोधमा कतिपल्ट पाप गरोस् र म उसलाई क्षमा गरौँ? के सातपल्टसम्म?
यहाँनिर भन्छ एउटा हामीले अनकन्फेस सिन, क्षमा नगर्ने है। अनि प्रभुले यहाँनिर भन्नुहुन्छ कतिपल्ट क्षमा गर्नु? 7 गुणा 7 पल्ट। अनि यहाँनिर लुकामा गएर हेऱ्यो भनेदेखि त्यहाँनिर चेलाहरूले भनेको छ, प्रभु यस्तो तपाईँ कुरा गर्नुहुन्छ, यो लुकामा पाउँछौँ हामी कतातिर है, त्यहाँनिर भन्छ प्रभु यस्तो कुरा गर्नुहुन्छ, हाम्रो विश्वासलाई बढाइदिनुहोस् भनिकन चेलाहरूले भनेको कुरा पाउँछौँ। चेलाहरूले अरू कुनै कुरामा पनि हाम्रो विश्वास बढाइदिनुहोस् भन्नु भएन।
चेलाहरूलाई प्रभुले भन्नुभयो, तिमी अल्प विश्वासी है, तिमी विश्वास कहिलेसम्म तिमीहरू यस्तो प्रकारले गरिबस्ने? धेरैपल्ट प्रभुले भन्नुभयो। अनि चेलाहरूले कहिले पनि प्रभु हाम्रो विश्वास बढाइदिनुहोस् भनेन, एकैपल्ट मात्रै भने। त्यो चाहिँ कहिले अरे? जब प्रभुले भन्नुभयो तिमीहरूले के गर्नुपर्छ? आफ्नो भाइलाई क्षमा गर्नुपर्छ। 7 गुणा 7 पल्ट पनि तिमीहरूले क्षमा, 7 गुणा 70 पल्ट पनि तिमीहरूले के गर्नुपर्छ? आफ्नो भाइलाई क्षमा गर्नुपर्छ। तिनीहरूलाई यो कुरा त साह्रो लाग्यो, साह्रो लाग्यो उनीहरूलाई। र उनीहरूले के भन्यो? प्रभु हाम्रो विश्वास बढाइदिनुहोस् न, यो त हामीले पचाउनै सकेनौँ, हामी त क्षमै गर्न सक्दैनौँ। त्यहाँदेखि प्रभुले एउटा सानो उखान भन्नुभयो। यो कुरा बताउनको निम्ति एउटा सानो उखान भन्नुभयो। 23देखि, अथवा म मुखैले भनिदिउँ है, छिटो हुने रहेछ, टाइम वेस्ट भयो। म यहीँ थिएँ रहेछ, यहाँ मेरो आँखै कहाँ पुग्यो। यहाँ के छ भनेदेखि त्यहाँनिर प्रभुले के भन्नुहुन्छ? 7 गुणा 70 पल्ट क्षमा गर्नु। अनि प्रभुले एउटा उखान भन्नुहुन्छ। एउटा त्यहाँनिर थियो, एउटाको कसैको कर्ज थियो। राजाले के गर्छ? उसको कर्जलाई, धेरै ठुलो कर्ज थियो त्यो, त्यहाँनिर भन्छ 10,000 ट्यालेन्ट्स अर्थात् 10,000 लाख रुपियाँ उसको कर्ज थियो। अनि उसले आएर एकदम बिन्ती गर्छ, प्रभु राजा मलाई क्षमा गरिदिनुहोस् न, म तिर्नु सकिनँ। अनि उसलाई क्षमा गरिदिन्छ। अनि त्यसको बादमा त्यो मान्छे जान्छ, अब क्षमा भयो मेरो, खुसी साथ जान्छ। त्यहाँदेखि उसले अर्को उसको आफ्नो नोकरलाई भेट्छ। नोकरलाई भेटेपछि उसले के भन्छ? नोकरले पनि भन्छ, तपाईँले मेरो कर्जलाई क्षमा गरिदिनुहोस् न, म तिर्नु सक्दिनँ है। उसले के भन्छ भनेदेखि पढिदिनुहोस् त 28 पदलाई।
तर त्यही दास त बाहिर निस्क्यो र आफ्नै सङ्गी दासहरूमध्ये एउटालाई भेटायो, जसलाई त्यसको 100 दिनार ऋण लगेको थियो। अनि त्यसले त्यसलाई पक्रेर यसो भन्दै धोको अठ्यायो,
बिचरा उसको त ऋण कत्रो ऋण उसले माफ पाइराखेको छ, तर उसले आफ्नो कर्जदारलाई जसकोमा बेसी ऋण पनि थिएन, कम्ती ऋण थियो, कति छ उसको ऋण?
100 दिनार।
100 दिनार मात्रै ऋण, कति 100 गुणा कम्ती ऋण हुँदाखेरि पनि त्यसलाई घोक्र्याउँछ। अनि तिमीले दिनुपर्छ मलाई, दिनुपर्छ मलाई। अनि के गर्छ? यो कुरा जब उसले थाहा पाउँछ, राजाले थाहा पाउँछ, त्यहाँदेखि राजाले भन्छ, हेर तिमीलाई मैले यति तिम्रो ऋण थियो, यति धेरै ऋण थियो जो तिमीले चुकाउनै सक्दैन थियौ, तिम्रो ल्याकतदेखि बाहिरको ऋण मैले क्षमा गरिदिएँ, तर तिमीले यति ऋण पनि क्षमा गर्नु सकेनौ। त्यहाँदेखि त्यो मान्छेलाई के भन्छ? 35 पद पढिदिनुहोस् त,
यसकारण
34 पददेखि पढिदिनुहोस्, 34 र 35।
अनि त्यसका मालिक रिसाए र त्यसलाई सताउनेहरूका हातमा सुम्पिदिए, जबसम्म त्यसले तिर्खा सबै ऋण चुक्ता गर्दैन तबसम्मका लागि। यसकारण तिमीहरूमध्ये हरेकले आफ्नो भाइलाई तिनीहरूको अपराधबाट आफ्नो हातबाट क्षमा गरेन भने
क्षमा गरेनौ भने
स्वर्गीय पिताले पनि तिमीहरूलाई यस्तै गर्नुहुनेछ।
स्वर्गीय पिताले पनि तिमीहरूलाई यस्तै गर्नुहुनेछ। तिमीले आफ्नो भाइको यति चुक्ता गर्नु सक्दैनौ भनेदेखि तिम्रो यति धेरै ऋण छ, त्यो पनि चुक्ता हुँदैन है। यसकारण यहाँनिर प्रभुले के बताइरहनु भएको छ भनेदेखि है, आज तपाईँ र म जब यो दर्जामा हेर्छौँ, यो नमुना, यो जो उखानमा यदि तपाईँले त्यो हामी आफैलाई यसरी हार्यौँ भनेदेखि आज हामी धेरैजना हामी के हेर्छौँ, आज हाम्रो पापहरू परमेश्वरले क्षमा गर्नुभयो, हामीलाई दण्ड दिनुहुन्छ भन्ने कुरा आज हामी बुझिरहेका हुन्छौँ। टर्मेन्ट एउटा एकदमै हामीलाई त्यो दुःखमा परमेश्वरले हालिदिनुहुन्छ। हाम्रो यति धेरै पापहरू प्रभुले क्षमा गरिदिनु भयो, जुन पापको दण्ड आज हामीले चुकाउन सक्ने थिएनौँ, हाम्रो पापको भारीलाई आफै हामी हटाउन सक्ने थिएनौँ, यो भारीलाई प्रभुले क्षमा गरिदिनु भयो। हाम्रो जन्मैदेखिको पापलाई प्रभुले क्षमा गरिदिनु भयो है। जुन पापको भारी आज हामीले कसैबाट हामीले क्षमा पाउन सक्ने थिएनौँ भनेदेखि भाइको सानो घमण्डको पाप, भाइको सानो रिसको पाप, भाइले सानो बेसी ठुलो बोल्यो भनेर है, बहिनीले मलाई अलिकति नराम्रो प्रकारले बोल्यो भनेर, दाजुले मलाई यस्तो प्रकारले पो भन्यो, यस्तो पो कुरा गर्यो, मसँग राम्रो व्यवहार पो गरेन, सानो सानो पाप आज हामी क्षमा गर्दैनौँ भने यहाँनिर के छ? Forgiven everyone his brother their trespasses. If likewise shall your heavenly Father be also unto you.
तिमीहरूको स्वर्गीय पिता पनि तिमीहरूसँग यस्तै प्रकारको व्यवहार गरोस्। यसकारण तपाईँहरू कोही हुनुहुन्छ आफ्नो साथीलाई, आफ्नो भाइलाई, आफ्नो दाजुलाई है, स्कुलमा, आफ्नो अफिसमा कसैलाई कसैको सानो सानो दोषलाई लिएर तपाईँले उहाँहरूसँग पश्चातापी हुनुभएको छैन, सरी भन्न सक्नुभएको छैन, भाइ मलाई क्षमा गरिदेऊ ल, मैले रिसमा आएर भनिहालेँ भनेर भन्नुभएको छैन भनेदेखि तपाईँ पश्चातापी हुनुपर्छ। यदि पश्चातापी हुनुभएको छैन भनेदेखि आफ्नो भाइको दोषलाई तपाईँले क्षमा गर्न सक्नुभएको छैन भने, आफ्नो सङ्गी विश्वासीको दोषलाई क्षमा गर्नु सक्नुभएको छैन भने तपाईँलाई परमेश्वरले तपाईँले सेवा गर्नुहुँदैछ, ठिकै छ, तपाईँ सङ्गति गर्नुहुँदैछ, तपाईँ सन्डे स्कुल आउनुहुँदैछ, युथ मिटिङ आउनुहुँदैछ, युथ मिटिङ चलाउनु हुँदैछ, तर तपाईँको सेवकाई ग्रहण योग्य हुँदैन। दोस्रो कुरो आज हामी हेर्छौँ। आउनुहोस् त, यूहन्ना रचित सुसमाचार अथवा याकुबमा आउनुहोस्। याकुब 4 अध्याय, अघि हामीले भन्दै थियौँ नि यहाँनिर जानेर पनि नगरेको पाप है, 4 अध्यायको 17 पद।
यसकारण जसले भलाइ गर्न जान्दछ
भलाइ गर्न जान्दछ, गर्दैन,
तर गर्दैन, त्यसका निम्ति यो पाप हो।
त्यसको निम्ति यो के हो? पाप हो। यसकारण जे परमेश्वर हामीलाई जान्दछौँ, परमेश्वरले हामीलाई सिकाउनु भएको छ, परमेश्वरले हामीलाई बोझ दिनुहुन्छ, कुनै काम गर्न यो गर्नुपर्छ, तर त्यसलाई गर्दैनौँ भनेदेखि त्यो पनि पाप हो। हेर्नुहोस् त, अर्को चिज जो हामी पाप सोच्दैनौँ, भलाइ गर्नुपर्ने थियो तर मैले गरिनँ भने पनि त्यो पाप हो। कतिपल्ट हामीलाई साह्रो पर्छ, यो कुरा मैले गर्नु हुँदैन, यसरी काम यस्तो कुरालाई मैले सपोर्ट गर्नु हुँदैन है, तर पनि यसलाई यो कुरा हामी गरिपठाउँछौँ। यसकारण यो कुरालाई आज हामीले याद गर्नुपर्छ। अर्को एउटा पद पढिदिनुहोस्, दूसरा पतरस 2 अध्यायको 21 पद।
किनकि धार्मिकताको बाटो जानेपछि
धार्मिकताको बाटो जानेपछि
तिनीहरूलाई सुम्पिएको पवित्र आज्ञाबाट फर्किनुभन्दा त यसलाई नजान्नु नै तिनीहरूका निम्ति हो।
यसकारण यसबाट फर्किनु, यसलाई नगर्नु भन्दा चाहिँ बरु नजानेकै राम्रो। यसकारण जे कुरा प्रभुले हामीलाई सिकाउनु भएको छ है, क्षमा गर्नु सिकाउनु भएको छ भनेदेखि हामीले क्षमा गर्नुपर्छ। बरु क्षमा गर्नुपर्छ भन्ने नसिकेकै राम्रो। मैले दया देखाउनुपर्छ तर मैले दया देखाउनु सक्दिनँ भनेदेखि मैले दया देखाउनुपर्छ नसिकेकै राम्रो। सिकेको छुइनँ भने त ठिकै छ नि, परमेश्वरले त्यही अनुसार न्याय गर्नुहुन्छ। यसकारण जे कुरा सिकेका छौँ, जे कुरा हामीले पढेका छौँ, जे कुरा आज हामीले शिक्षा दिएका छौँ, त्यो कुरा आज हामीले गर्नुपर्छ। गर्नु सकेनौँ भनेदेखि त्यो हाम्रो निम्ति के हुन्छ? पाप हुन्छ। अर्को एउटा पद पनि पढिदिनुहोस्, अर्को एउटा पद पढिदिनुहोस्, आउनुहोस् त। लुका रचित सुसमाचार, लुका रचित सुसमाचार 12 अध्यायको 47 पद। लुका रचित सुसमाचार 12 अध्यायको 47 पद।
अनि जुन दासले आफ्नो मालिकको इच्छा थाहा थियो तर आफूलाई तयार पारेन र त तिनको इच्छा अनुसार नै गर्यो, त्यसले धेरै कोर्रा खानेछ।
न्यू लर्ड्स will, परमेश्वरको आफ्नो मालिकको इच्छा जान्दथ्यो। परमेश्वरले के जान्नु इच्छा गर्नुहुन्छ त्यो इच्छालाई जान्दथ्यो। एन्ड प्रिपेयर्ड not himself, तर त्यो अनुसार उसले आफैलाई के बनाएन? तयार बनाएन। परमेश्वरले के चाहना गर्नुहुन्छ, परमेश्वरको इच्छा के छ हामी जान्दछौँ। यदि जानेर पनि त्यो अनुसार आफैलाई तयार बनाएनौँ भनेदेखि के हुन्छ? उहाँको इच्छा अनुसार त आफैलाई तयार बनाउँदैनौँ अथवा आफ्नो परमेश्वरको इच्छा अनुसार हामी गर्दैनौँ भनेदेखि shall be beaten with many stripes, उसले कोर्रा खानुपर्छ, उसले दण्ड भोग्नुपर्छ। त्यसको मतलब। यसकारण कति ठुलो कुरा छ यो कुराहरू। आज हामीलाई यो कुराहरू हामी यसलाई सानो कुरा सोच्छौँ अनि हामी पश्चाताप नगरिकन बस्छौँ। हेर्नुहोस् है भाइहरू बहिनीहरू, सानो सानो कुराहरू हो, सानो सानो लोमडीहरू हो, लोमडी फक्सेस, स्मल फक्सेस, सानो सानो स्यालहरूले दागबारीलाई के गर्न सक्छ? बिगार्न सक्छ। हामी ठुलो ठुलो कुरा नगरौँ। व्यभिचारको कुरा अहिले हामी गर्दैनौँ, यो सानो सानो कुराहरू यदि हामी पश्चाताप नगरिकन बस्छौँ भनेदेखि यसले हाम्रो आत्मिक जीवनलाई आज हामीले बर्बाद पारिरहेको हुन्छौँ। तेस्रो कुरा आज हामी हेर्छौँ, आउनुहोस्, त्यो चाहिँ के हो भने लुका रचित सुसमाचार 18 अध्याय, त्यो चाहिँ हो स्वधार्मिकता। यो पनि आज हामी पापै सोच्दैनौँ। आउनुहोस्, लुका रचित सुसमाचार 18 अध्याय, यसलाई भन्छ स्वधार्मिकता, सेल्फ राइचियसनेस। आज हामी आफैलाई बहुत धर्मी सोच्छौँ। हामीले गरेको सेवकाईहरूलाई आज हामी पुरा एकदम त्यसमा हामी मक्कै भइरहेको हुन्छौँ। तर वास्तविक कुरादेखि, परमेश्वरको इच्छादेखि, परमेश्वरको सङ्कल्पदेखि चाहिँ हामी टाढो भइरहेका हुन्छौँ है। फरिसीहरू त्यस्तै थिए। आज दुई तिनवटा पद पढिदिनुहोस्। लुका रचित सुसमाचार 18 अध्यायको यहाँ कहाँदेखि पढिदिनुहोस् भनेदेखि 10देखि पढिदिनुहोस् त।
दुईजना मानिस माथि मन्दिरमा प्रार्थना गर्न गए। एउटा फरिसी थियो र अर्को चाहिँ महसुल उठाउने।
एउटा फरिसी थियो, एउटा चाहिँ फरिसी थियो, अर्को चाहिँ महसुल थियो उठाउने। फरिसी चाहिँ कस्तो थियो भन्दाखेरि त्यहाँ पढ्नुहोस् घरमा गएर, ऊ चाहिँ आफै आफ धर्मी, म त यस्तो छु उस्तो छु, म त यति धर्मी मान्छे छु, म त यस्तो यस्तो गर्छु, यति यति सेवा गर्छु, यस्तो यस्तो प्रचार गरेँ भनिकन भनिराखेको छ। तर महसुल उठाउने मान्छे बहुत नम्र मान्छे है, बहुत एकदमै आफैलाई पापी सोच्छ, म त केही पनि छुइनँ, मैले त केही पनि सेवा गरेको छुइनँ, सायद गर्थ्यो होला उसले, तर उसले भन्छ मैले त तपाईँको अनुग्रहले जति दिनुभयो त्यति मात्रै गरिरहेको छु, जति गर्नुपर्ने त्यति मैले गर्न सकेकै छुइनँ, मैले यो बिराएको छु त्यो बिराएको छु। यसकारण उसले माथि पनि हेर्नु सक्दैन अरे। त्यहाँ पढ्नुहोस्, उसले एकदम घोप्टो परेर परमेश्वरलाई प्रार्थना गरिरहेको हुन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ? 14 पद,
म तिमीहरूलाई भन्दछु, यो अर्को होइन, तर यही नै मानिस धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ
म तिमीहरूलाई भन्दछु, जसले आफैलाई उचाल्छ
त्यो होचो पारिनेछ।
त्यो होचो पारिनेछ। यो चाहिँ परमेश्वरको प्रिन्सिपल हो। जसले आफैलाई उचाल्छ त्यसलाई होचो पार्नुहुन्छ परमेश्वरले। घमण्डीहरूलाई टाढैबाट चिर्नुहुन्छ, घमण्डीहरूको सामना गर्नुहुन्छ, तर दीन अनि नम्रहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ? उचाल्नुहुन्छ। दीन नम्रहरूको सेवकाईमा उहाँले आशिष दिनुहुन्छ। यसर्थ आज हामीले यो तीनवटा पाप जो हामी पापै भनेर ठान्दैनौँ, स्वधार्मिकता, त्यस कारण जहिले पनि सेवकाई गर्दा हुँदी हामी घमण्डले फुलिने कुरै छैन। मैले केही गरेको छुइनँ, मभन्दा उहाँ राम्रो हुनुहुन्छ, मभन्दा उहाँ राम्रो हुनुहुन्छ, उहाँले राम्ररी सेवा गर्नुहुन्छ, उहाँले राम्रो सेवा गर्नुहुन्छ। यदि यो एटिच्युड हाम्रोमा भयो भनेदेखि कति राम्रो हुन्छ है। त्यस कारण यो पाप स्वधार्मिकताको पाप, अनि अर्को चाहिँ जानेर पनि नगर्ने पाप, परमेश्वरको इच्छा छ भन्ने बुझेर पनि नगर्ने पाप, अनि अर्को चाहिँ के छ भन्दाखेरि क्षमा नगर्ने पाप। हामीले कतिवटा छ। यसकारण एउटा प्रभुको दासले यसरी आफूलाई इच्छा राख्छ। त्यो इच्छा चाहिँ के हो भने मलाई चाहिँ प्रभु यस्तो मान्छे बनाउनुहोस् जसको एनिमी चाहिँ कतिवटा छ? जिरो। जिरो एनिमी एटिच्युड आज तपाईँ र मेरो हुनुपर्छ। मेरो शत्रु कोही पनि हुनुहुन्न, मलाई मन नपराउने कोही पनि हुनुहुन्न, मैले यस्तो व्यवहार गर्नुपर्छ, मैले सबैलाई एकदम मेलमिलापमा राख्ने मेरोमा प्रयत्न हुनुपर्छ। तपाईँको शत्रु छ? हात उचाल्नु त कसको शत्रु छ? शत्रु हुनेहरूले हात उचाल्नु त, अरे उचाल्नु न, छैन शत्रु? मेलमिलापमा तपाईँ हुनुहुन्छ? गाउँ बस्तीमा, आफन्तमा, साथी सङ्गीमा कोही छैन तपाईँको मन नपर्ने, अथवा म तपाईँलाई मन नपराउने, अथवा तपाईँले मन नपर्ने? हो, हात नउचाल्नु, नउचाल्नु नसक्ने रहेछौँ। तर तपाईँको अन्तस्करणबाट तपाईँको मनले तपाईँलाई भनिराखेको छ। हेर्नुहोस्, आज भाइ बहिनीहरू तपाईँहरू सानै अहिले भर्खर सेवा गर्दै गर्नुहुन्छ, भर्खर सेवा गर्ने तपाईँले इच्छा राख्नुहुँदैछ है। आज हाम्रो एटिच्युड चाहिँ कस्तो हुनुपर्छ? Let there be no enemy. मेरो चाहिँ कोही पनि एनिमी नहोस्, शत्रु नहोस्। जिरो एनिमी एटिच्युड राखिकन आज हामीले के गरौँ? काम गरौँ। ठिक छ?
सक्छौँ त यो गर्नुको लागि? हामी आफै दुर्बल छौँ, तर तपाईँले कोसिस गर्नुभयो भनेदेखि, तपाईँले इच्छा राख्नुभयो भने परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। ल, ठिक छ यो कुरा? ल, अब हामी फेरि पनि फर्केर हाम्रो पाठमा आउँछौँ। अब यो दाउदले यो पाप किन गर्यो, त्यहाँपट्टि हामी जाउँ। पापको रुट कज के छ, पाप किन गर्यो भन्दाखेरि यहाँनिर एउटा कुरा म बताउँछु। यदि हामी परमेश्वरले दिनुभएको कुरामा हामी सन्तुष्ट भएनौँ भनेदेखि हामी पापमा फस्छौँ। यसलाई म अलिकति विस्तृत प्रकारले तपाईँहरूलाई भन्ने कुरा गर्छु है। दाउदको आफ्नै स्वास्नी थियो, दाउद एउटा राजा थियो, उसको सबै प्रकारको फेसिलिटी, सबै प्रकारको ऐस आराम उसलाई थियो, तर उसमा भएका कुराहरूसँग ऊ सन्तुष्ट भएन। सन्तुष्ट नहुनु चाहिँ के भयो भन्दाखेरि पापमा फस्ने के भयो? कारण भयो। अब बाइबलले चाहिँ के भन्छ भन्दाखेरि आज हामी परमेश्वरले हामीलाई जुन घरानामा राख्नु भएको छ, जुन ठाउँमा हामीलाई राख्नु भएको छ, जो बाबुआमा दिनुभएको छ, जुन काम हामीलाई दिनुभएको छ, जुन मण्डली मार्फत परमेश्वरले हामीलाई विभिन्न प्रकारको दानहरू दिनुभएको छ, जुन प्रकारले प्रभुले तपाईँ र मलाई उपयोग गरिरहनु भएको छ, मण्डलीमा तपाईँ कुन स्ट्यान्डर्डमा हुनुहुन्छ, कुन कुन सेवकाई तपाईँले पाउनु भएको छ, यो कुराहरूमा तपाईँ र म के हुनुपर्छ? सन्तुष्ट हुनुपर्छ। यदि सन्तुष्ट भयो भनेदेखि परमेश्वरले हामीलाई बिस्तारी बिस्तारी बढाउँदै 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 लानुहुन्छ। सक्सेसको एउटा जड, सक्सेसको एउटा हतियार चाहिँ के रहेछ भन्दाखेरि सन्तुष्टि भन्ने कुरा अघि हामीले हेर्दै थियौँ, होइन? सन्तुष्टि भन्ने कुरालाई हेर्दै थियौँ। त्यसकारण सन्तुष्टसँग हामी सेवा गरिरहेका छौँ। जुन दान दिनुभएको छ त्यसमा सन्तुष्टि, जुन सेवकाई पाएका छौँ त्योसँग सन्तुष्टि, जुन काम परमेश्वरले दिनुभएको छ त्योसँग सन्तुष्टि, जुन मातापिता दिनुभएको छ त्योसँग सन्तुष्टि, जुन ठाउँमा हामीलाई राख्नुभएको छ त्योसँग सन्तुष्टि छौँ भनेदेखि आज हामीले परमेश्वरले चाहे अनुसार, दरकार अनुसार, समय अनुसार हामीलाई थप्दै जानुहुन्छ। यसकारण 6:33 भन्नुहुन्छ नि, मत्ती 6:33 भन्नुहुन्छ, seek ye first the kingdom of God and his righteousness. हामी चाहिँ उहाँको धार्मिकताको पछि राख्नुपर्छ। परमेश्वरलाई खुसी बनाउने यदि हामी पक्षमा रह्यो भने all these things shall be added unto you. यी सबै परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै कुराहरू तिमीहरूलाई थपिनेछ। खाने कुराहरू थपिनेछ, लाउने कुराहरू थपिनेछ, चिन्ता गरिरहेका कुराहरूको विषयमा त्यसको समाधान परमेश्वरले गर्नुहुनेछ। त्यहाँनिर धेरै धेरै कुराहरू त्यहाँ 6 अध्यायमा तपाईँले त्यो पहाडी उपदेशमा तपाईँ पाउनुहुन्छ। दाउदले पनि के गर्यो भन्दाखेरि आफ्नो भएको कुरामा असन्तुष्ट भएर उसले के गरी पठायो? पाप गरी पठायो। त परमेश्वरको वचनले चाहिँ के भन्छ भन्दाखेरि आज हामी सन्तुष्ट हुनुपर्छ। आउनुहोस्, एक दुईवटा पदहरूलाई हामी पढ्नेछौँ। पहिला तिमोथीमा आउनुहोस् त, अथवा पहिला प्रोभर्ब्समा पढौँ होला है, त्यहाँदेखि त्यो चाहिँ लास्टमा पढ्छौँ है हामी। ल, उपदेशकको पुस्तक 15 अध्यायको 16 अनि 17 पद पढिदिनुहोस्। उपदेशक 15 अध्यायको 16 अनि के अरे हितोपदेश 15 अध्यायको 16 अनि 17 पद।
पीडितका सबै दिनहरू खराब हुन्छन्।
होइन, 15 अध्यायको
बेचैनीको साथमा थुप्रै सम्पत्तिभन्दा परमप्रभुको भयको साथमा थोरै सम्पत्ति उत्तम हो।
17 पद।
प्रेमले दिएको सागपातको भोजन चाहिँ घृणासँग दिएको पोसाएको गोरुभन्दा उत्तम हो।
यदि यो कुरा चाहिँ तपाईँ र मैले भित्र गहिराइमा यसलाई बुझ्नु सक्यौँ भनेदेखि, यो कुरालाई लिटरली यसलाई यस्ता जे लेखेको छ त्यहीलाई चाहिँ हामीले बुझ्न सक्यौँ भने हामी कहिले पनि गनगन हाम्रो जीवनमा हुँदैन, हामी सन्तुष्ट हुन्छौँ। यहाँ लेखिएको छ के भनेदेखि परमेश्वरको डरमा better is little with fear of the Lord. परमेश्वरको डरमा मेरोमा अलिकति छ, तर म परमेश्वरको डरमा छु भनेदेखि त्यो चाहिँ धेरै कुरा भएर पनि डर र भयको साथमा बस्नुभन्दा चाहिँ त्यो अलिकति भएर परमेश्वरको डरमा बस्नु चाहिँ उत्तम अरे।
बुझ्नुहुँदैछ? अब यो घटनामा यो समस्यामा पढेर बुझ्नुभन्दा चाहिँ प्रभुका जनहरूले र साना साना भाइ बहिनीहरू, जवान भाइ बहिनीहरू, तपाईँले एक दिन यो कुरालाई, यदि तपाईँले यो कुरालाई आज बुझ्नु भएन भने अर्को दिन चाहिँ प्र्याक्टिकल बुझ्नुहुन्छ है। तपाईँहरूले भोलि पर्सि भन्नुहुन्छ, एक दिन परमेश्वरले वचनमा यो भन्नुभएको नि है, अलिकति एक मुठी खानु पाउनेमा, अलिकति कुरामा म सन्तुष्ट भएको भएदेखि है म कति खुसी हुने रहेछु। तर यत्रो पाउने मैले कोसिस गरेँ, अहिले नै पाउने कोसिस गरेँ, तर मेरो जीवन केमा छ? अशान्तिमा छ। संसारमा धेरै पैसा कमाएर शान्ति हुन्छ भन्ने छैन। परमेश्वरले त दिनुहुन्छ। अघि हामीले 6:33 पढ्यौँ, These things shall be added unto you. परमेश्वरले ठिक ठिक प्रकारले हामीलाई एड गर्दै जानुहुन्छ, बढाउँदै जानुहुन्छ। परमेश्वरले दिँदिनँ भन्नुभएको छैन। परमेश्वरले हामीलाई माग्ने बनाउँछु भन्नुभएको छैन। दाउदले त के भन्छ भने नि, परमेश्वरको डर राख्ने मान्छे त कोही मङ्गन्ते मागेको त मैले देखेको छुइनँ। उहिले भन्नुभएको, मेरो जमानामा पनि जब म सानसानो थिएँ, धेरै मान्छेहरू माग्ने मान्छेहरू मैले देखेको थिएँ है। धेरैजना माग्नेहरू थियो, अहिले पनि छन् मान्छेहरू, तर ती धनी धनी मान्छेहरू पनि माग्ने पनि हुन्छन् अरे भन्ने पनि सुनेको छु है। माग्ने पनि एउटा पेसा बनाएको छ भन्ने पनि आज छ। कसैले त धेरै मान्छेलाई पाल्छन् अनि माग्न पठाउँछन्, अनि उनीहरूलाई धन थुप्रो हुन्छ उनीहरूको, उनीहरूले त्यहाँनिर खानु बस्नु उनीहरूले राम्रो गर्छन् भन्ने कुराहरू हामी देख्छौँ। माग्नेहरू पनि छन्, तर परमेश्वरका जनहरू चाहिँ कोही पनि माग्ने मैले देखेको छुइनँ। बरु परमेश्वरका जनहरू दुर्बल थिए, कमजोर थिए, गरिब थिए, तर जब उसले प्रभुलाई पाए उनीहरू धनी भएको, उनीहरू सुख समृद्धिमा बसेको, बिस्तारै परमेश्वरले उचाल्दै गर्नुभएको कुरा चाहिँ मैले प्रशस्तै देखेको छु। देख्नुभएको छैन भनेदेखि तपाईँहरूले पनि त्यो कुरालाई यसो याद गर्नुहोस्, तपाईँले पनि त्यो कुराहरूलाई देख्नुहुन्छ। यस कारण यहाँनिर भन्छ फेरि बेटर इन अ डिनर, सागपात खानु भन्दा चाहिँ है, राम्रो राम्रो कुरा खानुभन्दा, राम्रो राम्रो पाउनुभन्दा चाहिँ बरु better is dinner and herb with love, प्रेमको साथमा सागपात खानु नै राम्रो रहेछ है। बेसी बेसी खाने न्यु गरेर है हामी सेटिस्फाई नहुँदैनौँ है, यो छैन र त्यो छैन भन्छौँ, अनि हामी असल असल कुराको गर्ने हुँदाखेरि त्यो प्रेमलाई, त्यो एउटा सानो परिवारको प्रेमलाई आज हामीले के गरी पठाउँछौँ? गुमाई पठाउँछौँ है। अनि अर्को पदलाई पनि पढिदिनुहोस्, आउनुहोस् अब 16को यसकै अलिकति उतापट्टि 16 अध्यायको 8 पद पनि पढिदिनुहोस् त।
धार्मिकताको साथमा थोरै थोरै नअन्यायको ठुलो कमाइभन्दा उत्तम हो।
अब अर्को पदलाई पढिदिनुहोस्। अघि मैले भनेको पहिला तिमोथी, मेरो टाइम त बितिहालेछ। पहिला तिमोथी 6 अध्याय, पहिला तिमोथी 6 अध्यायको पढिदिनुहोस्, यहाँनिर पढिदिनुहोस्, यहाँनिर कति भनेदेखि 6 पद।
तर सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो।
सन्तुष्टताको भक्ति नै के हो? ठुलो लाभ हो। पावलले नि पावलको अनुभव तिमोथी फिलिपीमा आउनुहोस् त, फिलिपीको पत्री 4 अध्यायमा पढिदिनुहोस्, 11 पदलाई पढिदिनुहोस्।
खाँचोको विषयमा मैले कुरा गरेको होइन, किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु।
जुनसुकै अवस्थामा रहनु परे तापनि, खाँचो होस् या त भोका होस् या त नङ्गा होस्, जुनसुकै अवस्थामा रहनु पनि म के सिकेको छु? मैले सिकेको छु। अनि 12 पद पढिदिनुहोस्।
म होचिन जान्दछु र भरिपूर्ण हुन पनि जान्दछु।
म होचिन जान्दछु।
म होचिन जान्दछु, भरिपूर्ण। यो चाहिँ आज तपाईँ र मैले सिक्न पर्छ। युसुफको जीवनमा होइन, म खालि मुखले मात्र भन्छु, युसुफको विषयमा जान्दछौँ। युसुफ जब उसलाई कुवामा हालियो त्यसमा पनि ऊ खुसी नै छ। युसुफ जब परमेश्वरले के गर्नुभयो, सिंहासनमा बसाउनु भयो, त्यति बेला ऊ घमण्डले फुल्लिएन, आफ्नो भाइहरूलाई त्यत्तिकै प्रेम गरिरहेको छ। युसुफ जब खारलमा हालिरहेको छ, दाजुभाइले घृणा गरेर खारलभित्र हालिरहेको छ, त्यति बेला पनि उसले दाजुभाइको विरोध गरेको छैन। ऊ त्यो अवस्थामा पनि सन्तुष्ट रहेछ। होचिन पनि जान्दछु, उचालिन पनि म के गर्दछु, जान्दछु।
हेर्नुहोस् त कस्तो राम्रो कुरा। दाउदको विषयमा पनि हामी देख्दछौँ, दाउद राजालाई के गर्छ भन्दाखेरि शाउलले खेदी खेदी जङ्गलमा खेदी खेदी गरिरहेको छ, मार्न खोजिरहेको छ है। जब दाउद राजा हुन्छ, दाउद राजा भएपछि दाउदले के भन्छ थाहा छ? कोही अझ उब्रेको छ, दाउदको सन्तान मध्ये कोही उब्रेको छ, यदि उब्रेको छ भनेदेखि म उसलाई योनातानको खातिर मैले के देखाउनुपर्छ? दया देखाउनुपर्छ। मेरो विरोधी हो दाउदले, शाउलको कोही सन्तान उब्रेको छ भनेदेखि त्यो सन्तानलाई मैले दया देखाउनुपर्छ। अनि त्यहाँनिर एकजना मान्छे भेट्यो, त्यो चाहिँ मपीबोसेत भन्ने मान्छे। बिचरा ऊ पनि लङ्गडा भएको रहेछ। त्यो लडाइँमा भगाउनु खोज्दाखेरि, उसलाई भगाउनु खोज्दाखेरि लडेर ऊ पनि के भएको रहेछ, सानोमै के भएको रहेछ, लङ्गडा भइरहेको छ। अब उसलाई त्यहाँनिर उसले बदलाको भावना गर्दैन, तर उसलाई त्यहाँबाट उठाएर ल्याउँछ अनि आफ्नो मेजमा के गर्छ, खाना लाउँछ। यो प्रकारको एटिच्युड, यो प्रकारको इच्छा, यो प्रकारको विचार आज तपाईँ र मलाई परमेश्वरले चाहना गर्नुहुन्छ। यो त कति बेला आउँछ? जब हामीमा सन्तुष्टिको कुरा आउँछ, जब हामी सबै पावलले जस्तो है, म होचिन पनि जान्दछु, म उचालिन पनि जान्दछु, म सबै कुरामा म के हुन जान्दछु, खाँचोमा पनि म के हुन्छु, सन्तुष्ट हुन जान्दछु। भरपुरीमा म घमण्डी हुँदिनँ, त्यो अवस्थामा पनि म त्यही अवस्थामा म रहन सक्दछु। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन् है। असन्तुष्ट भन्ने कुरा जो पनि छ, यो असन्तुष्ट अवस्थाले है तपाईँमा मेरो छ, अघि कम्पेरिजनको कुरा आउँदै थियो है, कम्पेरिजनले पनि केमा कन्भर्ट गराउँछ, त्यसलाई असन्तुष्ट नै बनाउँछ। अनि त्यो असन्तुष्ट जब हाम्रो हृदयमा त्यसले राज गर्छ नि, त्यसले तपाईँ र मलाई के गर्छ भनेदेखि पाप गर्न लाउँछ। त्यसले तपाईँ र परमेश्वरको इच्छादेखि हामीलाई अबाटोतिर लान लाउँछ। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन्। यदि कोही हामी यस्तो अवस्थामा छौँ है, आज तपाईँ र मैले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ। अनि पश्चाताप गरिसके पश्चात चाहिँ के हो भनेदेखि नि, यो 8 पद हो। खास भन्नु चाहेको चाहिँ मैले त्यही थियो है, आज हुन सक्दैन, यो ब्याकग्राउन्डमै समय गयो। पश्चातापी मान्छेलाई परमेश्वरले के गर्नुहुन्छ? सिकाउनुहुन्छ। I will teach thee है, I will instruct thee and I will guide thee with mine eye. मेरो आँखाले तिमीलाई के गर्छु? अगुवाई गर्छु। एउटा पश्चातापी मान्छेले मात्रै परमेश्वरको आँखालाई के गर्न सक्छ? हेर्न सक्छ। म दोषी छु भनेदेखि, तपाईँले मेरो विरुद्धमा दोष गर्नुभएको छ भनेदेखि तपाईँ र मैले मेरो आँखा म एकदमै नजर लाउन सक्दिनँ है। उसले हेर्दाखेरि म एकदम डाउन भइहाल्छु, किनभने मैले के गरेको छु? दोष गरेको छु। तर म पश्चातापी भएको छु भने परमेश्वरको आँखा र मेरो आँखालाई म के गर्न सक्दछु? आम्ने सामने हेर्न सक्दछु। प्रभुले भन्नुहुन्छ, I will instruct thee with mine eye. मेरो आँखाहरू होइन, आँखाले म के गर्नेछु? तिमीलाई अगुवाई गर्नेछु। एउटा पश्चातापी मान्छेले परमेश्वरको अगुवाईलाई, परमेश्वरको सुरक्षालाई महसुस गर्न सक्छ है। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन् है। हामी सानो भाइ बहिनीहरू जति पनि छौँ, बढ्दै गरेको भाइहरू जति पनि छौँ है, जहाँनिर हामी सानो भुल गरी पठाउँछौँ, let us repent ourself. हामीले पश्चाताप गरौँ। पश्चाताप गर्दा हुँदी हामीले त्यो आनन्द हामीले पाउँछौँ है। त्यो कुरा परमेश्वरबाट सहायता हामी पाउँछौँ। सानो सानो पापबाट हामी बाँच्ने कोसिस गरौँ है, बाँच्ने कोसिस गरौँ। प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। अनि तपाईँलाई मण्डलीमा, तपाईँलाई परिवारमा, तपाईँलाई समाजमा परमेश्वरले के गर्न चाहनुहुन्छ? एउटा महान व्यक्ति बनाउन चाहनुहुन्छ। आफ्नो उद्देश्य, जुन उद्देश्य राखिकन तपाईँलाई संसारमा परमेश्वरले जन्म दिनुभएको छ, त्यो उद्देश्यलाई उहाँले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। प्रभुले हामीलाई सहायता गरेको हुन्छ।